उपनिर्वाचनमा कुखुरा काटेर रगत भाकल गर्दै पैसा बाँडिरहेको अवस्थामा माओवादीका केही कार्यकर्ता पक्राउ परेका छन्। रुकुम पश्चिमको सानोभेरी गाउँपालिकामा मतदातालाई पैसा बाँड्दै गरेका 15 जना माओवादीका कार्यकर्ता पक्राउ परेका हुन्। गैराती घापाघार भन्ने ठाउँमा माओवादीका नेताहरूले बसन्त कुमारीको घरमा बसेर स्थानीयलाई जम्मा गरेर पैसा बाँड्दै गरेको अवस्थामा प्रहरीले पक्राउ गरेको हो। सानोभेरी वडा नम्बर 5 मा उपनिर्वाचन भइरहेको हो। सो क्रममा माओवादीका कार्यकर्ताले कुखुरा काटेर रगत भाकल गरेर उनीहरूलाई पैसा बाँडिरहेका एक सुरक्षाकर्मीले जानकारी दिएका छन्। चुनावमा खटिएका प्रहरी टोलीले नियन्त्रणमा लिएर उनीहरूलाई रातभर राखेको थियो। उक्त क्षेत्र घेराबन्दी गर्ने क्रममा पैसा बाँड्दै गरेको थाहा पाएपछि बुझ्न गएका नेपाली काङ्ग्रेसका 3 कार्यकर्ता पनि पक्राउ परेका छन्। उक्त क्षेत्रबाट आठबिसकोट नगरपालिका 12 का वडाध्यक्ष खम्बे कुसारीको सरकारी मोटरसाइकल समेत प्रहरीले नियन्त्रणमा लिएको छ। निर्वाचन प्रक्रिया सुरु गर्नुपर्ने भएपछि जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी नवराज पोखरेलले पक्राउ परेकाहरूमध्ये केही मतदानका एजेन्ट पनि भएकाले उनीहरूलाई मुख्य निर्वाचन अधिकृत एवं रुकुम पश्चिमका न्यायाधीश रामप्रसाद बस्यालले छाड्न भनेसँगै छुटेका छन्। डीएसपी पोखरेलले निर्वाचन अधिकृतलाई उनीहरूलाई सोधपुछका लागि नियन्त्रणमा लिएको भनी ब्रिफिङ गरेपछि छुटेका हुन्। मौन अवधिमा पैसा बाँड्नु गम्भीर अपराध हो, तर डीएसपीले ढापछोप गरे स्रोतले जानकारी दिएको छ। नियन्त्रणमा लिएको 78,000 रुपियाँ पैसा पनि फिर्ता दिएको थियो। निर्वाचनमा नेपाली काङ्ग्रेसबाट मोतीराम खत्री र माओवादीबाट जसीराम बस्नेत उम्मेद्वार रहेका छन्। नेकपा एमाले र नेसपाले काङ्ग्रेसलाई समर्थन गरेका छन् भने नेकपा एकीकृत समाजवादीको समर्थन माओवादीलाई रहेको छ। गएको स्थानीय तहमा काङ्ग्रेसका अलप बहादुर खत्री वडाध्यक्ष भएका थिए। बिराम भएर उनको गत वर्ष उपचारका क्रममा निधन भएको थियो। अहिलेका उम्मेद्वार खत्री अकल बहादुरकै भाइ हुन्। उक्त वडामा 1434 मतदाता रहेका छन्।